स्कुलबाट जाँदैछौ छोडेर कै जिन्दगीको, जिन्दगीको यो बाटो मोडेर आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। हे।
गाउने अरू? गाउने हो, गाउने हो।
बोलु कि गाउनु?
गाउनु।
हे भोलि भन्न नपरोस् बिहानी, तिम्रो हाम्रो, तिम्रो हाम्रो एउटै होस् चिहानी, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। धन्यवाद। यस विदाई तथा फेरि भेटौँला कार्यक्रमका सञ्चालक, यसै स्कुलका शिक्षक, आफैमा मिठो गायक, गायक तथा सर्जक पनि हुनुहुन्छ। उहाँले आज नै गीत बनाउनु भएको छ 42 जना विद्यार्थीहरू भाइ बहिनीहरूको नामबाट। राजेन्द्र बटाला सर, त्यसै गरी कार्यक्रमका सभा अध्यक्ष महोदय, त्यसै गरी कार्यक्रमका विशिष्ट अतिथि टेकम पुन, त्यसै गरी रमेश जोशी, यसै विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष नवराज बुढा कर्णाली, त्यसै गरी राष्ट्रिय सङ्गीतकर्मी सङ्घ कालीकोट जिल्लाका अध्यक्ष मिनबहादुर बुढाज्यू, त्यसै गरी यसै विद्यालयका शिक्षक शिक्षिकाहरू सबैलाई एकमुष्ट रूपमा न्यानो न्यानो नमस्कार गर्न चाहन्छु। आज यस विद्यालयमा पनि मलाई विशेष अतिथिको रूपमा बोलाएर आज भाइ बहिनीहरूको माझमा केही बोल्ने मौका दिनुभएकोमा यस विद्यालयलाई म हार्दिक हार्दिक आभार प्रकट व्यक्त गर्न चाहन्छु। आज कक्षा 10 का भाइ बहिनीहरूलाई बिदाई गर्दै हुनुहुन्छ, बिदाई हुँदै हुनुहुन्छ। कतिजना बहिनीहरू, कतिजना भाइहरू रोइरहनु भएको छ। तपाईँहरूको सुन्दर सपना, तपाईँहरूलाई यो देशको एउटा भविष्यको कर्णधार बनाउनका निमित्त अहोरात्र खटिनुहुने शिक्षक शिक्षिकाहरूलाई म विशेष सम्मान गर्न चाहन्छु, विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूका लागि सबैजनाले एकचोटि जोरदार तालीले सम्मान गरिदिनु होला। किनकि तपाईँहरूलाई शिक्षा दिनको निम्ति, तपाईँहरूलाई ठुलो बनाउनका लागि, तपाईँहरूलाई यो देशको, यो ठाउँको भविष्यको कर्णधार बनाउनका लागि उहाँहरूको धेरै योगदान रहेको छ। शिक्षा क्षेत्रमा धेरै ठुलो भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण शिक्षक शिक्षिकाहरूलाई विशेष सम्मानका साथ तपाईँहरूलाई पनि फेरि भेटौँला कार्यक्रम, आज विदाई कार्यक्रममा विदाई हुनुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई राम्रोसँग पढ्नुहोला, ज्ञानी बन्नुहोला, तपाईँहरू माया नमार्नुहोला, फेरि पनि आउँदै गर्नुहोला। भोलि तपाईँहरू यो ठाउँमा, यो ठाउँको एउटा अभिभावक, यो ठाउँको शिक्षक शिक्षिका भएर आउन सक्नुहुनेछ। निराश कतै पनि नहुनुहोला। तपाईँहरू एसईई दिएर आफ्नो एउटा तपाईँहरूको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहोला। तपाईँहरूलाई त्यस्तो केही समस्या परेको खण्डमा हाम्रो सामाजिक अभियन्ताको टिम, त्यसै गरी बियालोonline.com को टिम तपाईँहरूको साथमा रहिरहने पनि बाचा गर्न चाहन्छु। तपाईँहरूलाई मैले भनिसकेको छु, नयाँ शैक्षिक सत्रमा हामीले यो विद्यालयमा पोसाक ल्याउने निर्णय गरेका छौँ। तपाईँहरूलाई हामीले सहयोग लिएर आउने निर्णय गरेका छौँ। हामी योभन्दा पहिले पनि तपाईँहरूको ठाउँमा झोला वितरण गरेका थियौँ, तपाईँहरूलाई थाहा नै छ होला। सबैले मलाई चिन्नु पनि भएको छ, किनकि मलाई मेरो घर परिवार र मेरो ठाउँमा भन्दा पनि यो ठाउँमा धेरैले चिन्ने गर्नुहुन्छ। मलाई मेरो देशको माटोप्रति माया छ, मलाई यो ठाउँको माटोप्रति धेरै माया छ। मेरो घर सल्यान जिल्लाको बागचौर नगरपालिका वडा नम्बर 4, अहिले हाल दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 मा बस्ने गर्दछु। म धेरै ठाउँमा, धेरै ठाउँमा गरिब दुखीलाई सेवा गर्दै आएको व्यक्तित्व पनि हो। हामी धेरै ठाउँमा सङ्कटको बेलामा पनि धेरै ठाउँमा हर कदम अगाडि बढिरहेको मान्छे हो। त्यसकारण तपाईहरूलाई म के भन्न चाहन्छु भने तपाईहरूलाई शिक्षाको कमीबाट तपाईहरूलाई पछाडि हट्नु भएको छ भने तपाईहरूलाई पढाउने जिम्मा हामी पनि लिन चाहन्छौँ। तपाईहरूलाई त्यस्तो अप्ठ्यारो छ भने, तपाईहरूलाई एसईई दिएर 11 पढ्ने अवस्था गाह्रो भयो भने तपाईहरू विद्यार्थीहरूलाई हामी सहज रूपमा पढाउने र हामीले ठाउँमा सहकार्य गरेर हामी कुनै न कुनै विद्यालयहरूसँग निःशुल्क रूपमा पढाउने हामी बाचा गर्न चाहन्छौँ। हामीले धेरै गरेका छौँ। तुलसीपुरका थुप्रै विद्यालयहरू, ज्ञानज्योति फाउन्डेसन, त्यसै गरी गेट अर्नेको, त्यसै गरी हाम्रो गोर्खा सेकेन्डरी स्कुल, थुप्रै विद्यालयहरू, बोर्डिङ स्कुलमा हामीले सहकार्य गरेर धेरै धेरै गरिब दुखी विद्यार्थीहरूलाई निःशुल्क रूपमा पढ्ने वातावरण मिलाएका छौँ। हो, तपाईँहरू पनि त्यस्तोबाट कतै वञ्चित हुनुहुन्छ भने हामी तपाईँहरूलाई त्यसको जिम्मा लिन चाहन्छौँ। तपाईँहरू कुनै न कुनै समयमा पछाडि पर्ने वातावरण नहोस्, तपाईँहरूको भविष्यको उज्जवल कामना गर्न चाहन्छु र तपाईँहरूले अगाडि बढेको हामी देख्न चाहन्छौँ। मलाई किनकि मेरो गाउँ, मेरो जन्मभूमि सल्यान, कर्मभूमि दाङ भए पनि बढी सबैभन्दा माया गर्ने स्थान रहेको छ कालीकोट जिल्ला। म धेरै पटक आएको छु। विद्यार्थी भाइ बहिनीहरूलाई धेरै समस्या छ। हामीले अस्ति श्री गरुड स्थानीय आधारभूत विद्यालयमा स्टेसनरी सामान र पोसाक वितरण गर्यौँ। मैले यो काम त दाङमा पनि गर्थेँ होला, किनकि मलाई दाङमा भन्दा पनि यो ठाउँको भौगोलिकताको अवस्था र यो ठाउँको अवस्था, यहाँको गरिबता र यहाँको अवस्था, यहाँको ठाउँको विकटता देखेर म यो ठाउँमा आएको हो। हामीले हिजो मात्र हामीले चन्द्रज्योति आधारभूत विद्यालयमा केही सामानहरू हस्तान्तरण गरेका थियौँ। मैले कुनै यो ठाउँबाट आएर राजनीति गर्ने पनि होइन, म यो ठाउँको सांसद हुने पनि होइन, म कुनै यो ठाउँको मेयर हुने पनि होइन, म कुनै यो ठाउँको वडा अध्यक्ष हुने होइन। मलाई किन माया छ भन्नुहुन्छ भने तपाईँहरूको भविष्य नबिग्रियोस्, तपाईँहरूको भविष्य राम्रो बनोस्, तपाईँहरूले यो ठाउँमा राम्रो गर्नुहोला भनेर मात्र आएको हो। अब हामी हाम्रो टिमबाट एउटा कालिका फाउन्डेसन हाम्रो दर्ता हुँदैछ। हामी यो फाउन्डेसन मार्फत हामीले हाम्रो स्वर्गीय ठुली आमाको सम्झनामा हामीले कालिका फाउन्डेसन दर्ता गर्दैछौँ। यो फाउन्डेसन मार्फत हामी वैशाखको दोस्रो हप्ता या दोस्रो हप्ता हामी चाहिँ विभिन्न कालीकोटका थुप्रै जिल्लाहरू, कालीकोटका थुप्रै पालिकाहरूमा हामी सहयोग लिएर तपाईँहरूको माझमा आउने प्रतिबद्धता जाहेर पनि गरेको छु र हामी आउने पनि छौँ। आज मात्र हामीलाई एकजना तुलसीपुरका दाताले चन्द्रज्योति आधारभूत विद्यालयलाई 10 जोड ट्र्याकसुटको व्यवस्था पनि गरिदिनु भएको छ। तपाईँहरूलाई पनि गरिदिनु हुनेछ। मैले तपाईँहरूको विषयमा पनि कुरा राखेको छु र थुप्रै विद्यालयहरूमा हामीले राहत दिने निर्णय गरेका छौँ र मेरो थुप्रै गीतहरू छन्। आज विद्यार्थी हुने, बिदा हुने भाइ बहिनीहरूलाई म एउटा गीत गाउँछु, सबैजना नाच्नु होला। पक्का गीतमा नाच्नुपर्छ। यति बेला मैले मेरो भाइ ईश्वर विशीलाई सम्झिरहेको छु। यो ठाउँमा नभए पनि ईश्वरसँग मैले थुप्रै गीतहरू हामीले बनाएर गाएका थियौँ। धेरै गीतहरू छन् मैले गाएका, ईश्वरले लेखेका गीतहरू, मैले स्वर दिएका गीतहरू थुप्रै छन्। करिब 15-16 वटा भन्दा बढी तपाईँहरूको माझमा आइसकेका छन्। ईश्वरलाई जापान रहे तापनि मैले धेरै धेरै मिस गरेको छु र ईश्वरका कारण मैले यो ठाउँ कालीकोट जिल्ला चिन्न सफल भएको र यो ठाउँमा आउन सफल भएको मैले हृदयदेखि विशेष सम्मान अनि सम्झिरहेको छु ईश्वर बुढालाई भन्दै म एउटा गीत गाउँछु, हुन्छ कि हुँदैन? सबैजना नाच्नुपर्छ है। आज बिदाई हुने भाइ बहिनीहरू पनि नाच्नुपर्छ। के छ, हाम्रो राजेन्द्र त झन् कुरै गर्नै पर्दैन, उहाँ चाहिँ नाच्ने मान्छे हो। हाम्रो ईश्वर पनि नाच्नुहुन्छ अरे आज। हाम्रो सबै मिसहरू, म्याडमहरू सबै नाच्नुहुन्छ भन्दै म एउटा मेरो यो भनाइहरू यहीँ अन्त्य गर्दै एउटा गीत गाउँछु। सबैजना नाच्नुपर्छ। हाम्रो तपेन्द्र सर अघि नै मैले देखेको थिएँ, गाउँदा गाउँदै नाच्नु भएको थियो। आज उहाँले कम्मरै भाँच्नुहुन्छ जस्तो मलाई लाग्छ। यता मिसहरू पनि हुनुहुन्छ, आन्टीहरू हुनुहुन्छ, यहाँ सबै मेरो अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, सबै नाच्नुपर्छ। यता टेकम दाई पनि नाच्नुहुनेछ। आज कालो चस्मा लगाएर चिटिक्क पर्नु भएको छ, बिचैमा बसेर, होइन? हो कि होइन? मैले एउटा गीत गाएको थिएँ कि आज गाउँछु है। मैले एउटा गीत गाएको थिएँ, हाम्रो कुलबहादुर ओलीसँग मैले गाएको थिएँ। यसो म थोरै सम्झाउँछु, त्यो अलि तपाईँहरू रोएका भाइ बहिनीहरू पनि कहिले हाँस्नुहुन्छ कि भनेर हो क्या, फेरि अरू नसोच्नु। हे आउन त आयो तिज हाँसो खुसी ल्याएर, आउन त आयो तिज हाँसो खुसी ल्याएर, यही बेलामा खुसी थप्यो भैँसी ल्याएर, यही बेलामा खुसी थप्यो भैँसी ल्याएर, माइत जाने माइतलुलाई सतै कोसेली, माइत जाने माइतलोलाई सट्याइदिउँला कोसेली, कुराउनीको डल्लो हजुर दुध ख्याएर, कुराउनीको डल्लो हजुर दुध ख्याएर, कुराउनीको डल्लो हजुर दुध ख्याएर, कुराउनीको डल्लो हजुर दुध ख्याएर। हो कि होइन? भैँसी त सधैँ ब्याउँछ त, किन अहिले ब्याउँदो र? होइन र? भन्ने चाहिँ यो हामीले गीत निकाल्यो, अन्यथा नसोच्नु होला। हामीले चर्चित हास्य कलाकार कुलबहादुर ओली, त्यसै गरी चर्चित गायिका कृष्ण बजगाईं, त्यसै गरी आदरणीय दिदी राधिका हमाल, क्याम्पस पढ्न आउने गाउनु भएको थियो, सुन्नु भएको थियो। क्याम्पस पढ्न आउने सरले उता आँखा झिम्काउने हो, हो कि होइन? यो गाएको गायिका हुनुहुन्छ राधिका हमाल दिदी। अनि त्यसै गरी मैले, हामी चारजनाले गीत गाएका थियौँ। धेरै गीतहरू छन् कि तिमीलाई झल्को आउँदैन, मलाई त छोडेसी भेटेसी छोड्नै मन लाउँदैन। ईश्वर केसी अनि मैले, त्यसै गरी मेरो म्यामले गाएको हो क्या, हामी तिनजनाले गाएको गीत हो कि तिमीलाई झल्को। धेरै छन् भन्दै म टप्प गाउँछु। म जन्मेको म हुर्केको सल्यान लौराबाङ। सुन्नु भएको थियो कसैले? कहाँ सुन्दा हो तिमी?
गाउनु एउटा टुक्का यत्तिकै।